छाला मात्र रहेछ।
महिला नाच्ने कि ननाच्ने भने
महिला ननाच्ने हो कि सर मगरको संस्कृतिमा?
ल खाममा भन्नुहोस् न त, त्यो पै भने के हो? पै भने के हो?
पोइजन हो कि पोइजन भने अब पोइजन भने तपाईँले पै सुन्नुभयो
पै भने गोलो भन्ने पनि हुन्छ भने,
पै भनेको रक्सी चाहिँ जात निचोर्नेवाला हो क्या त्यो पहिलेको
होइन? त्यो पै भनेको यस्तो हो कि त्यो
गोलो भने होइन,
काठको
पै भनेको त्यो पनि हो। त्यो पै भनेको चाहिँ अहिले अहिले त्यो राउटेहरूले बनाउँछन् नि एउटा कुटेर त्यो कोसी हो, त्यसलाई हामी खाममा पै भन्छौँ कि त्यो नेपालीमा त्यो कोसी
गोलो सर्कल हो, त्यस्तो गोलो। स्या भने के हो? स्या भने के हो? नाच्ने। रु भने के हो?
मान्छे
हो।
केटा मान्छे, मान्छे मात्रै होइन केटा मान्छे हो। पैसाहरू भनेको केटा मान्छे नाच्ने। ल तपाईँ भन्नुहोस्,
हो नि
भन्नुहोस् न अब यो बारेमा के हो तपाईँको तर्क?
पैसाहरूको होइन। मलाई के छ भने पुर्खाहरूले चाहिँ नाच्दै आएको हेर्दाखेरि होइन, पैसरी भने चाहिँ पुरुषले नाच्ने होइन, महिलाहरूले चाहिँ त्यो के छ भने त्यो हेर्ने हो कि। अनि महिलाहरूले बरु त्यसको चाहिँ के छ भने पुरुषहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नाचोको सम्मान गर्ने, एउटा टिका लगाइदिने, फुल लगाइदिने होइन। अनि त्यसको चाहिँ एउटा त्यस्तो खालको संस्कार छ नि हाम्रो।
ल
जस्तै पैसेरी, सारङ्गी, तपाईँको चाहिँ यो डमाचाली पनि नाच्छन् नि यहाँ लस्करे खालको, त्यो पनि महिलाहरू नाच्छन् नि। त्यो हाम्रो संस्कार होइन भनेको एक किसिमको यो विकृति भनौँ न।
मगर संस्कृतिमा पैसाहरूको मिनिङ बुझ्नु पर्यो। यो खासमा गोलो बनेर केटा मान्छे नाच्ने भने हो क्या,
हो
हो पै स्याहारु तिनवटा खाममा छ, तिनवटामा
खाम भाषा हो यो। तर मगर खाममा के भन्छ खोज्नु पर्यो। मगर होइन तपाईँहरू?
हो नि, हो त।
एकदम प्रष्ट हेर्नुहोस्। अब मगर हो कि होइन पहिचान गर्नुहोस्। अब सङ्ग्राम दादा हेर्नुहोस्, पै भनेको गोलो,
रु भनेको मान्छे भइहाल्यो, पै भनेको रु भनेको मान्छे,
बल्ल आयो, बल्ल आयो।
अनि स्या भनेको नाच्ने, रु भनेको केटा मान्छे, यसरी गोलोमा।
स्या भनेको नाच्ने। त्यो यसरी शब्दमा भन्दाखेरि
तर अहिलेको जमानामा यो चाहिँ त्यो विभेद छैन, महिला नाच्यो भनेर विरोध गर्न पनि हुँदैन क्या।
अनि
होइन, नाच्न पाइयो।
नाच्न पाइयो नि हजुर, महिलाको नाचो नाच्नुहोस् न।
राजनीतिक समानताको हिसाबले त्यो राजनीतिक भाषामा त्यो नाच्न पाइयो। अब समृद्ध संस्कारको हिसाबले चाहिँ नि होइन भनेको मात्रै।
संस्कारको हिसाबले संस्कार फेरि
न हिजो हाम्रो संस्कृति यस्तो थियो, अहिले चाहिँ महिला पनि नाच्छन्।
नाच्ने त नाचिरहेको भएकै छ।
महिला नाच्नै हुन्न भनेर कहाँ लेखा छ? को दस्तावेज छ?
छैन
मगर ग्रन्थमा लेखा छ।
लेखा मैले त इतिहास के अरे सबै चिज अलिकति छ, तर कुरो कारण के भने परम्पराले चाहिँ पुर्खाहरूले नाचेको, पुर्खाहरूले मान्दै आएको कुरालाई हेर्दाखेरि होइन त्यो आफ्नो भूमिका हुन्छ के।
एउटा संस्कृति मान्ने हो।
जस्तै पुरुषले महिलाले बच्चा पायो भने पुरुषले बच्चा पाउनु त मिल्दैन नि त सर।
होइन, महिला नाच्यो भने त्यहाँ कुनै संस्कार बिग्रिन्छ? बिग्रिन्न नि।
के गर्ने हेर्नुहोस्, यस्तो हो कि पुरुषले बच्चा पाउनु मिल्दैन कि त्यो त्यसको आफ्नो भूमिका हुन्छ कि त्यहाँ सबै
सुन्नुहोस् यहाँ, पुरुषले बच्चा पाउनु मिल्छ त?
होइन, संस्कार बिग्रिन्न, जे भए पनि ठिक छ त, नाच्न दिउ के होइन।
नाच्ने दिन्छ त केही फरक परेन।
नानीदेखि के फरक परेन, तर हाम्रो पहिला यस्तो थियो भने
तर पहिलेकोलाई अब दिशा पनि भयो भन्थ्यो,
र अहिले पनि खास महिलाहरूले हाम्रो बेला चाहिँ झोमारी नाच्थे होइन, महिलाहरूले चाहिँ झौरा नाच्थे, धुमेमा नाच्थे, कौरामा नाच्थे होइन, हुर्रामा नाच्थे, मारुनीमा नाच्थे, सोरठीमा यिनको सहभागिता हुन्थ्यो क्या।
चौरासिया हुन्थ्यो, चौरासिया हुन्थ्यो, मारुनीमा। पुरुषको निदान चाहिँ पैसेरो र सरङ्ग्या के, सारङ्गी पनि होइन, सरङ्ग्या नक्कल पार्ने भन्ने हो सरङ्ग्या अर्थ सरङ्ग्या।
यिनीहरू सबै मगर संस्कार नाचहरू हुन्। एउटा यो गुरु नै हो नि सारङ्गी त। यो खासमा पैसारी सारङ्गीको नाचवाला हो क्या,
अनि तपाईँको युद्ध कौशलसँग सम्बन्धित सरङ्ग्या युद्ध कलासँग पनि सम्बन्धित छ।
वीररसको नाचहरू हुन् क्या यिनीहरू। जस उहिले एउटा आदिकालमा महिलालाई एउटा कमजोर मानसिकताको रूपमा पनि ल्याएका हो होइन, मान्छेलाई कमजोर रूपमा पनि स्वीकारे के पितृसत्तात्मक व्यवस्थामा। त्यही भएर पनि तपाईँको के देखियो भने यो वीररसमा नाचिने नाचहरू जो छन् नि, यिनीहरूले महिला नाचेको थियो कि नि, यिनीलाई कारुणिक टाइपको होइन, शृङ्गारिक टाइपको रसमा नचाउँथ्यो कि महिलाहरूलाई चाहिँ होइन। अनि पैसारी पनि के सारङ्गी पनि के पनि वीररसमा नाचिने नाच, जमाचाली त्यही हो, त्यो पुरुषले नाच्ने।
ठिक छ, राम्रो
अहिलेको पैसारी खास पैसारी पनि भएको छैन के। अहिले हाम्रो मैले पनि भरम दिन्छु भने खुट्टा उचाल्ने पाइन्न के, भुइँबाट खुट्टा उचाल्न पाइन्न, त्यसरी हान्नु
यसरी यही पोजिसन जाने,
पैसारीको चाहिँ मेन पोजिसन भनेको खुट्टा हो कि, जस्तो भुइँबाट उठाउन पाइन्न।
यसरी जाने, हेर्नुहोस् त,
तपाईँको यो अभिनय त चाहिने मान्छेको गीतको अनुसार लाटा भन्दाखेरि के भन्ने, लाटी भन्दाखेरि के भन्ने हुन्छ कि, नेपाल भन्दा कडा सिकाउने भन्ने हुन्छ कि, यो भनेको चाहिँ अभिनय हो होइन। यो भनेको पैसारीको चाहिँ आधारभूत सिद्धान्त हो कि, थ्योरी हो होइन।
यसरी जाने हो,
यसरी हो, हेर्नुहोस् नाच अगाडि हुन् के भाइ,
यसरी जाने होइन।
पैसारीको
हो कि अगाडि हुन् के, सारङ्गी पनि हो के बच्चा डान्सर हो त। तपाईँले थाहा छ नि यहाँ यहाँको पगोडाको चाहिँ
पैसारीको
यो क्लासिकल रूपले हेर्दाखेरि क्लासिकल रूपले हेर्ने हो भने यो क्लासिकल
हाम्रो सङ्ग्राम जमानाको कलाकार हो त, उहाँको नाचो त माथि हेरे चोकमा हेरे नेपालमा।
पैसारीको पनि 22 साल हुन्छ क्या, 22 साल हुन्छ नि
यो धेरै चालहरू हुन्छ, ज्योति बनाइनु भयो कि
22 साल हुन्छ। सारङ्गीको 22 साल, पैसारीको 22 साल।
यसलाई ज्योति बनाइनु भयो हुन्छ कि उहिले बुढापाकाले प्रायः त्यसरी नाचेछन् कि
ताल भनेको उयो फेर्ने त हो, ताल फेर्ने त हो,
हो।
मादलको ताल फेर्ने,
सटिक तुल्याउनु पर्यो यिनीहरूलाई, यसले समय खान्छ कि।
हो त।
राष्ट्रिय भलिबल सङ्घका रेफ्री हिमाल डाँगीज्यूलाई खेलाडीहरूलाई सपोर्ट गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने राजन थापा छेत्री, राष्ट्रिय खेलाडी राजन थापा छेत्री मसाल दौड गर्नको लागि पनि मसाल पाँचो पाँचो गरिदिनुको लागि म डामर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजन थापा छेत्रीज्यू कहाँ हुनुहुन्छ? मञ्चमा आइदिनु होला। हिमाल दाजुज्यू कृपया यो पैसा नाचलाई छुट्याइदिनु होला। धन्यवाद। समयको प्रेसर छ, त्यसैले कति पनि दुःख नमानिदिनु होला। राजन थापा छेत्रीज्यूलाई सम्पूर्ण खेलाडीहरूको तर्फबाट सफल गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते सर। हजुर।
जमाएर पैसा है।